अ आ छटाई बढाई छटौ बढौ छटारी बढारी ए ऐ ओ औ क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ मर्दैन त थ द ध दन्तेन प फ ब भ म य र ल व तालव्य श मूर्धन्य ष दन्त्य स ह अ ण अ ढ अक्ष त्र ज्ञ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100। ल है, आज हामीले 20 अगस्ट हामी सारा भारतभरि बस्ने हाम्रो नेपाली भाषी जातिहरूले भाषा मान्यता दिवस हामी मनाउँछौँ है। र हामी भाषा मान्यता दिवस मनाएर मात्रै अब हुँदैन, हामीले आउने हाम्रो भावी सन्तानहरूलाई हाम्रो भाषा लेख्नु अथवा बोल्नु है हामीले राम्रोसँगले अहिले चिनाएन भने, अहिले सिकाएन भने भोलिको दिनमा चाहिँ हाम्रो भाषा हराउने नै छ अवश्य पनि। अहिले नै हामी हेर्दा धेरै नै कम्ती भइसकेको छ हाम्रो भाषाको प्रयोग होइन। र यो भाषा त्यसै हामीले पाएको छैनौँ है। हामीलाई धेरैचोटि हालैमा पनि हामीले सुन्दै थियौँ नेपालको नेपालको भन्ने होइन। तर आज भारत देशको संविधानले हामीलाई मान्यता दिएको भाषा हो यो। यसलाई नेपाली भाषा भनेर नै मान्यता दिएको छ संविधानमा। तर प्राय प्राय कति ठाउँमा यसलाई गोर्खा भाषा पनि भनेर चिनिन्छ भनेर लेखिएको छ है। र विशेष हाम्रो भाषालाई यदि तपाईँहरूले माया गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले आज बोलेर मात्रै हुँदैन, यसलाई काममा पनि ल्याउनुपर्छ। यसलाई सक्रिय रूपमा नानीहरूलाई, विशेष आजको मसिनो नानीहरू जो हुर्किँदै गरेको हाम्रो भावी सन्तान हाम्रो, उनीहरूलाई हामीले सिकाउनै पर्ने हुन्छ। र यति भन्दै गर्दा तपाईँहरूले यसलाई कार्यमा रूपमा पनि तपाईँहरूले लिनुपर्ने हुन्छ है। हामीले फेसबुकमा हुन्छ, वाट्सएपमा जसरी हुन्छ तपाईँले प्राय प्राय लेख्दा, प्राय नै टेक्स्टहरू गर्दा हामी नेपाली भाषा नै हामीले युज गर्नुपर्ने हुन्छ। प्रयोग गर्दाखेरि अझै असल हुन्छ होला है। र यति भन्दै फेरि पनि सम्पूर्ण नेपाली भाषा बोल्ने, हाम्रो नेपाली जगतमा रहने, सारा विश्वभरि रहने हाम्रो भाषा प्रेमीहरूलाई नेपाली भाषा मान्यता दिवसको शुभकामना अनि हामी सबैलाई बधाई दिँदै आजको भिडियो यहीँ अन्त गर्दछु। धन्यवाद।